कांग्रेसलाई किन भोट दिने? नेपाली कांग्रेसले यस गाउँपालिकामा नेतृत्व पाएपछि थुप्रै कामहरू गरेको छ। सबभन्दा पहिले हामीले यही रुन्टीगढी गाउँपालिकाको कुरा गरौँ। आज यहाँहरूलाई थाहा छ, देशमा 10 वर्षको द्वन्द्वले र अति विकास गर्न नदिने एउटा सधैँभरि रेलिङ भाँच्ने कारणले गर्दाखेरि थुप्रै युवाहरूलाई विदेश जानु पर्यो। जबकि 2050 सालमा यो देशमा निजी क्षेत्रले वर्षमा 90,000 मान्छेलाई रोजगारी दिन्थ्यो। जब द्वन्द्व सुरु भयो, अहिले आएर 17-18 हजार मात्रै छ। तर हामीले के भयो, यो बीचमा थुप्रै साथीहरू बाहिर गएर हामीले बाहिरबाट थुप्रै आयात गर्छौँ, विदेशबाट तरकारी फलफुलहरू ल्याउँछौँ। तर हाम्रो यहाँ जनक पुन र सरिताजी यहाँ जब आउनुभयो, तपाईँहरूलाई थाहा होला, पत्रिकामा मैले पढेको, उहाँहरूलाई सोध्न पाएको छैन। उहाँहरूले करिब 50 करोडको तरकारी रुन्टेगढी गाउँपालिकाबाट बाहिर लानुभयो, 50 करोडको। अब जान्नुहोस्, यदि यही रुन्टेगढी गाउँपालिकामा नेपाली कांग्रेसले नेतृत्व पाएर ल्याएको नीति अनुसार यदि हाम्रो 753 गाउँपालिकाले गर्ने हो भने कति करोड हुन्छ, हाम्रो देश कहाँ पुग्छ? त्यसकारणले विकास हो जनतालाई चाहिएको। अर्को उहाँहरूले के गर्नुभयो यहाँ आएर? उहाँहरू आउँदाखेरि पहिलाको नेतृत्वले एसएलसीमा जम्मा 6% विद्यार्थी पास भएका थिए। अहिले त्यो उहाँहरूले 21% पुर्याउनु भएको छ। नेपाली कांग्रेसले चाहन्छ, यदि यहाँका अरू दलहरूले अरुण तेस्रो बनाउन दिएको भए, हामीलाई विद्युत चाँडै बनाउन दिएको भए, आज हामीले करिब करिब 10,000 मेगावाट बेचेर 4 खर्ब 400 अर्ब वर्षको हामीले प्राप्त गर्ने थियौँ। त्यसले 77 जिल्लामा सबैलाई शिक्षा र स्वास्थ्य फ्री हुने थियो। र अर्को कुरा हामीले देख्यौँ, यहाँका पशुपालन गर्ने कृषक साथीहरूलाई पनि कम्तीमा पनि एउटा गाउँपालिकाले 6-7 हजारवटा खसी बोका चाहिँ बाहिर पठाएको रहेछ। त्यो अर्को विकासको लक्षण हो। र यही गाउँपालिकाले अब कम्तीमा पनि देशैमा सरकारले लिएर आएको छ, हामीले अब बाहिरबाट ल्याएको ग्यास वन जंगल मासेर दाउरा होइन, आफ्नै बिजुलीबाट खाना पकाउनुपर्छ। किनभने नेपाली कांग्रेसकी नेत्री शैलजा आचार्यले विद्युतको नीति ल्याउँदा हामी 48 सालमा बहुदल आउँदाखेरि जम्मा 235 मेगावाटको विद्युत थियो नेपालमा, आज 3000 मेगावाट पुगेको छ। त्यो पनि 10 वर्षको विध्वंसात्मक युद्ध, 10 वर्षको संक्रमणकाल, अरुण तेस्रो क्यान्सल गरेर विभिन्न अन्य दलहरूले एमालेका साथीहरूले नबुझेर तैपनि हामीले 3000 मेगावाट गरेका छौँ। 2 दिन अगाडि अब हामीले बंगलादेशमा विद्युत बेच्न थालेका छौँ। अब हामी विकासको बाटोमा लागेका छौँ। त्यो कसले? नेपाली कांग्रेसले गरेको। 2072 सालमा म राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष थिएँ, अमर पुन संघीय सांसद हुनुहुन्थ्यो, कृष्णबहादुर घरती यहाँ जिल्ला सभापति हुनुहुन्थ्यो। हामीले के गर्यौँ भने रोल्पाको 12.5 मेगावाट चाहिँ नेपाली सेनालाई बनाउन देऊ, यो 4-5 वर्षमा बन्छ, त्यसपछि यहाँ रोल्पाको गाउँ गाउँ सबै विद्युतीकरण हुन्छ भनेर भनेका थियौँ। तर पछि नेकपाको सरकार आएर त्यो काम लथालिङ्ग भयो, काम अगाडि बढ्न सकेन र अहिलेसम्म बन्न सकेको छैन। आज त्यो बनेको भए जसरी रुन्डेगढी गाउँपालिकाका हाम्रा गाउँपालिका अध्यक्ष र उपाध्यक्षले यो गाउँपालिकामा कम्तीमा पनि 20 युनिट विद्युत चाहिँ सबैलाई फ्री दिने, त्यो भयो भने यो गाउँमा धेरै मान्छेहरूले विद्युत प्रयोग गर्छन्, इन्डक्सन चुलो बाल्छन् र भारतबाट ल्याएको ग्यासलाई हामीले घटाएर देश विकासमै हामीले सहयोग गर्न सक्थ्यौँ। त्यो उहाँहरूले एउटा उद्देश्य लिएर अगाडि बढ्नु भएको छ। यदि यो वडा जित्यौँ भने उहाँहरू हाम्रो पालिकाको मिटिङमा कम्तीमा 5 जना हुनुहुन्छ, अध्यक्ष र उपाध्यक्ष र 3 जना वडा अध्यक्ष हुन्छ र तपाईँहरूलाई 20 युनिट विद्युत फ्रीमा दिने जुन हाम्रो लक्ष्य छ त्यो प्राप्त गर्न सजिलो हुन्छ। त्यसैले त्यही हो जनतालाई हामीले सुविधा दिने, त्यतातिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अर्को बाटो सडक हामीले मात्रै होइन, देशैले चाहेको सडक हो होलेरी स्वर्गद्वारी सडक पिच गर्ने सडक। यो पहिले नै 72 70 साल 71 सालमा बजेटमा राखेको सडक विभिन्न किसिमको मुद्दाको झन्झट गएपछि यो सडक अहिले संघीय सडकमा परेको छ। र यदि तपाईँले नेपाली कांग्रेसको हात बलियो गराउनु भयो भने केही वर्षमा हामीले यो सडक पिच गरेर स्वर्गद्वारी जाने तीर्थयात्रीहरूलाई यही यहाँ हाम्रो 4 नम्बर वडाको सुरपाल बजारमा आएर खाना खाएर यहाँका सामानहरू खरिद गरेर स्वर्गद्वारी दर्शन गर्न जाने हामीले यही बाटो खोल्न सक्छौँ र त्यसले पर्यटनको विकास पनि हुन्छ, मान्छेलाई रोजगारी हुन्छ, हाम्रो व्यापार पनि हुन्छ। त्यसैले नेपाली कांग्रेसले जुन जति पनि हामीले अहिले विकास निर्माणका कुरा गरेका छौँ, यदि तपाईँले आफ्नो छोरा छोरी, आफ्नो नातिनी, भविष्यमा हुने नातिनी अथवा अहिले भएको नातिनी एउटा स्वाभिमान नेपाली नागरिक भएर देशमा बाँच्ने माहौल गराउने हो भने विकास गर्नुपर्छ। त्यो विकास गर्नलाई शान्तिपूर्ण माहौल सिर्जना गर्नुपर्छ। भिजन भएका, नीति भएका, संसारले पचाएको दर्शन, चाहे जर्मनीको होस्, चाहे भारतको होस्, चाहे फ्रान्सको, त्यो दर्शन बोकेको पार्टी भनेको नेपाली कांग्रेसको। त्यो भनेको के हो? सृजनशील मान्छे, उद्यमशील मान्छे, सिप भएको मान्छे, चुनौती बोकेर ब्याङ्कबाट ऋण लिएर व्यवसाय गर्न खोज्ने मान्छेलाई फुल्ने फल्ने माहौल सिर्जना गर्ने चाहिँ नेपाली कांग्रेस हो। अहिले हाइड्रो पावरको नीति हेर्नुहुन्छ, अहिले हाइड्रो पावर कति छ? एमालेका साथीहरूले हाइड्रो पावर बनाउनु पर्छ। त्यो नीति कसले ल्यायो? उहाँहरूले विरोध गर्दा गर्दै शैलजा आचार्य लिएर आएको। आज तपाईँले कृषिमा अनुदान पाउनुहुन्छ, त्यो कसले ल्याएको? सुशील कोइरालाको पालामा ल्याएको। आज मध्य पहाडी सडक नजिक देख्नु भएको छ, पहाडमा पनि सडक गुडिरहेछन्, त्यो कसले बनाएको? 2058 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नेपाली कांग्रेसको यातायात नीति अनुसार त्यो सडक बनाएको। तर अहिले एमालेका साथीहरूले त्यसको नाम पुष्पलाल सडक राखिदिनु भएको छ। तपाईँले हरेक चिज हेर्नुहोस्, यो देशमा आज 753 गाउँपालिकामा ब्याङ्कहरू छन्। 48 सालको नीतिले त्यो ब्याङ्कहरू सबै ठाउँमा आएको, निजी क्षेत्रका ब्याङ्कहरू पनि जाने, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क सबै डुब्न लागेका थिए। तर नेपाली कांग्रेसको नीतिले गर्दाखेरि आज ती निजी ब्याङ्कसित पनि प्रतिस्पर्धी गर्ने ब्याङ्क भएका छन्। त्यो ब्याङ्कमा काम गर्ने साथीलाई सोध्नु होला, त्यो नीति कसले ल्याएको थियो? नेपाली कांग्रेसले लिएर आएको थियो। तपाईँले ब्याङ्किङ हवाई क्षेत्रमा हेर्नुहोस्, आज हामी सबै ठाउँमा इन्टरनेटबाट टिकट काटेर उड्न पाउँछौँ। त्यो नीति कसले ल्याएको? नेपाली कांग्रेसले लिएर आएको। आज ठाउँ ठाउँमा डेरी खुलेका छन्, किसानको दुध बेच्न पाइएको छ। यहीँ हाम्रो प्युठानमा हेर्नु, सदा कतै डेरी छन्। त्यो नीति कसले ल्याएको थियो? एउटा लैनचौरमा मात्रै भएको डेरी, त्यो डेरीको नीति ल्याउने चाहिँ नेपाली कांग्रेस हो र भविष्यमा पनि नीति ल्याउने नेपाली कांग्रेस। अस्ति भर्खरै हामीले बिजुली बेच्यौँ बङ्गलादेशमा, मुजफ्फरपुर ढल्केबारको बाटो भएर प्रचण्डजीले पनि खुसी भएर चाहिँ सन्देश दिनुभएको थियो, अरूले पनि सन्देश दिएका थिए। प्रधानमन्त्री त नेकपा एमाले नै हुनुहुन्छ, तर त्यो कसले राखेको भनेपछि तपाईँले 48 साल 49 सालको बजेट भाषण पल्टाउनुहुन्छ भने महेश आचार्यले त्यति बेला नेपालमा विद्युत धेरै भयो भने भारतमा बेच्ने, नेपाललाई चाहिँदा भारतबाट विद्युत किन्ने, त्यसैले हामीले यो अन्तर्राष्ट्रिय प्रसारण लाइन गराउनुपर्छ भनेर त्यो एउटा नीति ल्याउनु भएको। त्यो अनुसार द्वन्द्व भयो भएन, पछि 70 सालमा भएपछि प्राधिकरणमा कुल मान्छे राम्रो मान्छे आउनुभयो, नेपाली कांग्रेसले राखेको प्राधिकरणको लाइन बन्यो अनि भारतबाट विद्युत आएर पहिला लोड सेडिङ अन्त भयो। कुलमानजीलाई सबैले हिरो बन्यो, नेपाली कांग्रेसलाई कसैले सम्झेन, किनभने हामी कांग्रेसले हामीले काम गरेको कुरा प्रचार गर्न जानेनौँ। यदि नेपाली कांग्रेसले त्यो 48-49 सालमा त्यो योजना राखेको हुन्थ्यो भने भारतबाट बिजुली आउँथेन, बिजुली नभइकन कसरी लोड सेडिङ अन्त हुन्थ्यो। त्यही बाटो प्रयोग गरेर हाम्रै त्यही दर्शन अनुसार आज चाहिँ एक दिनमा कति लाख कति करोडको विद्युत अस्ति बिक्री भयो। अहिले बिजुली बेचेर हामीले थुप्रै पैसा कमाउँदैछौँ। मैले फेरि पनि भने, नेपाली कांग्रेसलाई यदि बलियो बनायो भने, यदि हामीले 10,000 मेगावाटमा हामीले कम्तीमा पनि अहिले नयाँ अध्ययन आएको छ 73-74 हजार मेगावाट सजिलै निकाल्न सक्छौँ। यदि सबै हामीले पोखरी जस्तो बनाएर भने करिब करिब 2 लाख मेगावाट विद्युत निकाल्न सक्ने रहेछौँ। नयाँ अध्ययन आएको छ। 2 लाखमा मैले फेरि पनि दोहोऱ्याउँछु, 10,000 मेगावाट मात्रै भारतमा बेच्यो भने 4 खर्ब आउँछ, 400 अर्ब, जुन हाम्रो विकास खर्च जम्मा अहिले हामीले 356 अर्ब मात्रै छ। त्यो भयो भने हामीले थुप्रै विकास गर्न सक्छौँ। त्यसबाट उद्योग कल कारखाना खोल्छन्, थुप्रै हामीले ग्यास ल्याउन पर्दैन, हाम्रो अहिले इलेक्ट्रिक भेहिकलहरू चलेका छन्। यसरी कांग्रेसले हामीले ल्याएको नीतिले अगाडि बढ्यो भने हामीले विकास गर्न सक्छौँ। त्यस कारणले यो धेरै लाभा छन् कांग्रेसले गरेका काम। बिमा कांग्रेसले नै लिएर आएको हो, होइन? तपाईँका कृषिमा सहुलियत ऋण कांग्रेसले ल्याएको हो। कृषिमा कम, कृषिका जस्तै पशुको पालन गर्दाखेरि तपाईँले बिमा गर्दाखेरि प्रिमियम तिर्दिन्छ सरकारले, त्यो काङ्ग्रेसले ल्याएको। गाउँपालिकामा जानुभयो भने 70वटा औषधि फ्रीमा पाउनुपर्छ, पाउन सक्नुहुन्छ, त्यो पनि काङ्ग्रेसले ल्याएको हो। यी सबै चिजको जुन सामाजिक सेवामा, विकासमा, पूर्वाधारमा सबै काङ्ग्रेसकै पालामा आएका छन्। र एउटा कुरा अन्तिममा सुनाउँछु तपाईँलाई। आजसम्म 48 सालसम्म आजसम्म हेर्नुभयो भने सबभन्दा बढी समय नेपालमा प्रधानमन्त्री कम्युनिस्टको भएको छ। 63 सालदेखि गणतन्त्र आएदेखि अहिलेसम्म प्रधानमन्त्री भएको समय हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको मान्छे 25% समय मात्रै प्रधानमन्त्री भएको छ। 75% समय नेपाली कम्युनिस्टका माधव नेपाल, बाबुराम, प्रचण्ड, केपी ओली प्रधानमन्त्री भएका छन्। होला हामी सहपाठी हौँ, तर सरकारको नेतृत्व तिनीले गरेका छन्। तर हामीले कसरी कति बेला नेतृत्व गरेका छौँ भने सुशील कोइरालाले संविधान बनाउँदाखेरि, शेरबहादुरले निर्वाचन गर्दाखेरि। निर्वाचन गर्दा तपाईँले केही पनि यहाँ चाहिँ गर्न सक्नुहुन्न। अब अहिले हाम्रो निर्वाचन सुरु भयो, गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूले गएर भाषण गर्न पाउनुहुन्न। त्यस्तै हो, त्यस्तो बेलामा मात्रै हामीले सरकारको नेतृत्व, जब देश अप्ठ्यारो पर्छ त्यति बेला मात्रै हामीले सरकारको नेतृत्व लिन पाएका छौँ। बाँकी समय सबै कम्युनिस्टले गरेका छन् र हामीलाई गाली गर्छन् युवाहरू विदेश काङ्ग्रेसले गर्दा गयो। म अब लास्टमा के भन्छु भने युवाहरू विदेश किन जानु पर्यो? अब उहाँहरूले दुईटा चिज भन्छ, एउटा नेपाली काङ्ग्रेसले उद्योग धन्दा बेच्यो भन्छ। यहाँहरूलाई म भन्छु, 48 सालमा 29वटा उद्योग टाल पल्टेर पञ्चायतले विकासको मूल फुटाउँछु भनेर ती उद्योग टाट पल्टेर त्यतिखेर 100 रुपियाँ राजस्व उठ्थ्यो भने 17 रुपियाँ त्यहाँ चाहिँ हामीले खर्च गर्नु पर्थ्यो त्यसलाई उठाउनको लागि। 48 सालमा ती उद्योग निजीकरण गरेर करिब करिब 15-20 अर्ब प्राप्त भयो होला। यदि एमाले शक्ति छ भने, माओवादीको शक्ति छ भने, काङ्ग्रेसलाई गाली गर्छ भने त्यति बेलाको मूल्यमा 12 अर्ब मात्रै राजस्व उठ्थ्यो, अहिले 1056 अर्ब पोहोर साल उठ्यो। 30 अर्ब खर्च गरेर 30वटा उद्योग खोलोस् त, खोल्छ? खोल्दैन। उसलाई थाहा छ सरकारले इँटा बनाउने होइन, सरकारले अस्पताल बनाउने हो, सरकारले पाउरोटी बनाउने होइन, सरकारले विद्यालय बनाउने हो, युनिभर्सिटी बनाउने हो, सरकारले बाटो बनाउने हो, सरकारले कागज बनाउनु। त्यो संसारमा चाहे जर्मनी जानुहोस् चाहे जापान जानुहोस्, त्यो सबै निजी क्षेत्रले गरेको छ। उहाँहरूले त्यो नेपाली काङ्ग्रेसलाई गाली गर्नुहुन्छ। अर्को कुरा, 2050 सालमा निजी क्षेत्र कम्पनीहरूले, म त्यही प्युठानको हुँ, तपाईँ यहाँ रोल्पाको हुनुहुन्छ, हाम्रा दाजुभाइ सबै पुना, पन्जाब, आगरातिर काम गर्छन्। कहाँ काम गर्छन्? सबै निजी क्षेत्रमा काम गर्छन्। 50 सालमा त्यस्तै निजी क्षेत्र फस्टेर यहाँ धेरै निजी क्षेत्रमा काम गर्थे। तर माओवादीका साथीहरूले गोला बारुद पड्काउन लाग्नुभयो, एमालेका साथीहरूले रेलिङ भाँच्न लाग्नुभयो, हाइड्रो पावर अरुण तेस्रो बनाउन दिनु भएन, अनि शान्तिपूर्ण माहौल भएन। 3 सिफ्ट चल्ने नारायणघाटका पसलहरू सङ्कटकाल लागेपछि दिउँसो मात्रै भए, मान्छे बेरोजगार भए। पढेको छ काङ्ग्रेसले, विद्यालय खोलेको छ, मान्छेलाई काङ्ग्रेसलाई एफएम खोलिदिएको छ, समाचार पढेको छ, तर मान्छेलाई यदि लगानी भएन, रोजगारी भएन भने त जानेको युवा त विदेश जान्छ नि श्रम खोज्दै। त्यो गर्ने उहाँहरू नै हो। तथ्य र तथ्याङ्क उहाँहरूसित हामी छलफल गर्न तयार छौँ। त्यसैले हामीले नेपाली काङ्ग्रेसलाई वडादेखि जिल्ला, गाउँपालिका, प्रदेश, केन्द्रसम्म बलियो बनायो भने नेपाली काङ्ग्रेसको दर्शन, विचार, नीति अनुसार हामी अगाडि चल्यौँ भने चाहे जर्मनी होस् चाहे भारत होस्, त्यही मोडेलमा हामीले विकास गर्ने बाटोमा अगाडि बढेका छौँ। हामीले खाका बनाएका छौँ, सुधार जग राखेका छौँ र आगामी दिनमा हामीले फेरि पनि अहिले काङ्ग्रेसले खोलेको हुनाले विश्वविद्यालयहरू अहिले 30,000 युवाले कम्प्युटरमा बसेर आइटीका सफ्टवेयर बनाएर विदेशमा निर्यात गर्छन् कोठाबाट, र हामीले करिब करिब 70 अर्ब प्राप्त गरेका छौँ। त्यो पनि काङ्ग्रेसको नीति अनुसार हो। त्यसकारणले काङ्ग्रेसको हात बलियो बनाउन भुकमरी पुन चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हो हाम्रो, तर यसले के सन्देश दिन्छ भने काङ्ग्रेस रोल्पादेखि मोरङसँग सम्म, हुम्लादेखि बर्दियासम्म काङ्ग्रेस बलियो छ, काङ्ग्रेसले देश बनाउँछ भन्ने सन्देश जान्छ।